के यो जग्गाको नाम चाहिँ?
नोकडाँडा।
नुकडाँडा।
है ल
हजुर,
झिल पनि यही हो,
अलिकति मुनि हो।
खोइ यहाँनिर झिल छ भने झिलमा गएको।
नुकडाँडा चाहिँ कालिम्पोङ डिस्ट्रिक्टै पऱ्यो होइन?
झिल झिल झिल
हजुर,
झिलमा हौ।
स्कुल छ क्या यहाँ ग्राउन्ड।
रफ बाटो ल्यामिन्दु लाम
स्कुल, हजुर हजुर।
फस्यो आएँ अब,
आएर आएको भए त हारेस खानेस् हजुर भन्दैछ, भन्नुहोस्।
फस्यो आएँ अब, उँधो आएर
उकालो उकालो।
यता उकालो।
हजुर।
बाटो रफ रहेछ है पुरा।
अम्बो हेर्नु नु,
अब उकालो बाटो हामी आउनु सक्छै सक्दैन जस्तो रहेछ है। ल ओके, लुक डाँडा राम्रो छ भन्दैछ, त्यहाँ जानुपर्छ।
यही त हो लुकडाँडा।
होइन लुक डाँडा होइन त्यो, I love उयो भन्ने के भन्छ यो ठाउँको नाम भन्नुभयो? लाभा।
लाभा लाभा लाभा। ऊ तपाईँहरू बस्नु भएको जग्गा अघि ऊ माथि देख्नु हुँदैछ गुम्बा।
कहाँनिर छ र त्यो?
लाभा यो चाहिँ गाउँ यहाँको बजार, लुकडाँडाको बजार,
लाभाको। हजुर, बजार।
चल्छ है यहाँ
सानो बजार रहेछ नि। लुगाहरू त रहेछ हौ, लुगा दोकान, लुगा बाक्से
बेङ्ग। सिलगढी जाने मान्छे यहाँ के ल्याउने?
त भित्र के के छ है,
यो चाहिँ दाजुभाइ फाँस्न आएको जस्तो छ है।
मलाई पनि त्यही लाग्दैछ टेन्सन। अब गाडीको माया लाग्छ हो। नर्थ जाने यहाँदेखि चाहिँ कहाँ हो? ए ओह्रालो
ओह्रालो ओह्रालो। हजुर।
ए कलेज पढ्दैछ,
तलै रहेछ नि है, फेदमा रहेछ नि हामी है, डाउन।
कलेजहरू पनि सकेको मास्टर। हजुर, मास्टर।
काम भएको छैन?
छोरी प्राइभेट ब्याङ्कमा काम गर्नुहुँदैछ
मकैहरू
ए
तपाईँको यो एक्सिस ब्याङ्कमा।
हजुर। छोरा
छोरा चाहिँ
यतिको भए पनि अर्को कुरा।
कलेज।
छोरी काम गर्ने भइसक्यो तपाईँको?
हजुर, छोरी 24 वर्ष पुगिसक्यो।
अँ,
छोरा
छोरा चाहिँ तपाईँको मैले छिटो बिहा गरेको, चाँडो नै गरेको।
तपाईँले चाहिँ कति छिटो बिहा गर्नुभयो क्या अन्त?
तपाईँ कति उमेरमा गरेको बिहा?
हजुर, मैले 18 वर्षमा।
हजुर। ए त्यहाँ बिटेक
यता पनि होमस्टे होला,
ओह्रालो ओह्रालो, हजुर, होमस्टे।
त्यहाँ बिए गऱ्यो भने त फेरि 2 वर्ष गर्नुपर्छ।
सबै होमस्टे है योहरू।
हजुर हजुर, आइपुग्यो अब चाहिँ।
ए यहाँ त दामी रहेछ नि फेरि, आउनु बाटो मात्रै साह्रो रहेछ।
यो झिल हो। ए
हजुर हजुर
ठिक टाइममा ठाउँमै लिएछ ल्याउनु चाहिँ।
नोकडाँडा रहेछ है, बोटिङ लेक।
हजुर।
अन्त यस्तो लुकेको जग्गामा यस्तो झिल रहेछ। अन्त
शिला,
के यहाँ क्या म पनि सुनेको थिएँ नि, तपाईँलाई याद थियो? खालि मिरेक मिरेक मात्रै सुनेको। अन्त
कस्तो दामी छ नि। त्यो भएर त तपाईँलाई भाइलाई आउनुहोस् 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 भनेको त।
मजाको रहेछ त झिल त। त्यही त जग्गा त राम्रो कि, बाटोले चाहिँ अलिकति आउँदाखेरि चाहिँ।
हजुर, बाटो चाहिँ, हजुर हजुर, बाटो
धोका दियो।
हजुर, म यसो बोलेरोहरू भए त केही छैन नि, गाडी कि जस्तो जग्गामा पनि लान्छु कि, गाडी गाडीमै डिपेन्ड हुन्छ।
अब तर बनिँदैछ, उयो भएछ। हजुर हजुर।
यो गाडीहरू त अलिक सलल्लमा हिँड्ने गाडीहरू मात्रै हो।
यहाँ गुम्बा डाँडा लेखिरहेको छ।
हेलो नमस्ते।
बहिनीहरू नि त हाम्रो यताकै गाउँ।
ए बहिनी तपाईँको?
हजुर, यहाँकै उनीहरूकै उयो हो एरिया।
ए हजुर हजुर। ल गाइस, हामी चाहिँ आइपुगेको छ अहिले। नाम चाहिँ के पो भन्ने फेरि आयो, के पो थियो,
लुक के भन्छ लुक के भन्नु यो झिल?
के पो भन्ने थिएँ यो जग्गाको नाम के भन्यो?
हजुर, गुम्बा ए नोकडाँडा नोकडाँडा
नोकडाँडा। नोकडाँडा है, नोकडाँडा यो झिल रहेछ यहाँ चाहिँ। एकदमै उहाँ दिदीले चाहिँ घुमाइदिँदो रहेछ। तपाईँको घर चाहिँ कहाँ भन्यो? गुम्बा डाँडा है, गुम्बा डाँडा है।
गुम्बा डाँडा, हाम्रो घर चाहिँ गुम्बा डाँडा।
सो उहाँले चाहिँ हामीलाई यो जग्गा घुमाइराखेको छ। याद थिएन मलाई पनि गाइस है। अन्त लाभा आयो हुन्छ कोही बेला कालेबुङ होइन, गेस्टहरू ड्रप गर्नु लागि एक्सप्लोर चाहिँ गरेको थिइनँ, तर यहाँ चाहिँ एकदमै दामी रहेछ। तर आउँदा बाटो चाहिँ अलिकति रफ बाटो नै रहेछ, अलिकति काइन्ड अफ है, अलिकति कति जग्गा जग्गा धेरै बाटो चाहिँ बिग्रेको रहेछ। तर यहाँ आइपुगेपछि चाहिँ एकदमै दामी रहेछ जग्गा चाहिँ। It's like अब कस्तो भनौँ भने तपाईँको है, पुरै चारैपट्टि हिमाल त डाउन डाउन आएर चाहिँ पुरै मैदान पनि होइन, तर अलिकति डाउनमै है, बिचमा बसेको, चारैपट्टि चाहिँ अलिकति पहाड जस्तो हेर्नु सक्नुहुनेछ होइन। एकदमै पिस अब, किनभने अलिकति है यो जग्गाहरू पनि त्यति यहाँ टुरिस्टहरू आउँछ, गेस्टहरू आउँछ अरे काली होइन, बेसी बङ्गालमा मतलब वेस्ट बङ्गालहरूको, तर जति अरू जग्गाहरू जति बेसी आउँछ, जति बेसी भिडभाड हुन्छ होइन, त्यति बेसी चाहिँ छैन छ, एकदमै सुनसान। तर जग्गाको जुन चाहिँ भाइब्स हुन्छ नि एउटा गाइस होइन, not only लेक होइन, म देखाउने चाहिँ लेकहरू पनि, तर जग्गा जुन चाहिँ प्रकारले बनाएको छ हेर्नुहोस् है, जाने जग्गाहरू कम्पाउन्डहरू भयो, र यसको सराउन्डिङ एरियाहरू क्या सबै यहाँ पनि होमस्टे कल्चर, धेरै होमस्टे कल्चर रहेछ। र एकदमै यहाँ आइपुग्दा चाहिँ एक प्रकारको क्या मलाई वर्थ लाग्यो। सो रियली एक बार चाहिँ आउने जग्गा, आउने डेफिनेटली म चाहिँ रिकमेन्ड गर्छु यो जग्गा है। जुन चाहिँ कालेबुङ तपाईँको I love लाभाहरू छ, लाभादेखि अलिकति अगाडि आएर चाहिँ यसो डाउन आउनुपर्छ। जुन चाहिँ अहिले बाख्रीकोट जाने बाटोहरू भयो, बाख्रीकोट जाने बाटो त्योदेखि चाहिँ तपाईँ लेफ्ट गुम्बा डाँडा चाहिँ लेफ्ट तपाईँको अलमोस्ट I think 10-15 kilometre ओह्रालो आएपछि चाहिँ यो जग्गा चाहिँ आइपुग्दो रहेछ गाइस है। हेर्नुहोस्, this is a place guys, हेर्नुहोस्।
हजुर हजुर, यो उनीहरूले नै हो उठाएर
डेफिनेटली तपाईँले है जति सक्दो भिडियोहरू सेयर गरिदिनुहोस् है। जति पनि मेरो भ्युवर्सहरू हुन्छ कालेबुङ दार्जिलिङमा है, तपाईँहरूले पनि सेयर गरिदिनुहोस् होइन है। जस्ट मेरो चाहिँ एउटै हो भिजन, तपाईँलाई पनि थाहा छ है। जति सक्दो हाम्रो दार्जिलिङ कालेबुङ सिक्किममा होइन नदेखेको नदेखेको कुराहरू पनि या त जति प्रमोट बेसी नभएको जग्गाहरू पनि मजाले प्रमोट गरौँ भन्ने होइन। र यहाँ चाहिँ माछा हेर्नुहोस्, कुन चाहिँ माछा पो यो? आम्मामा
यो माछा पनि के माछाहरू छ त पुरा।
आम्मामा, गोल्डन रहेछ, गोल्डन।
ए उयो के भन्छ अघि
कत्ला पनि छ क्या? कत्ला छैन होला।
उयोहरू छ, ठुल्ठुलो माछाहरू पनि छ।
कत्ला चाहिँ हुन्छ अघि यतिको उसमा कत्ला हुँदैन, हुँदैन है।
कत्ला तपाईँको यसले दिँदैन नि पानीले, क्लाइमेट सुट गर्दैन यहाँ।
क्लाइमेट त्यही त भनेको त। अलिकति भनिदिनु पऱ्यो यो जग्गाको बारेमा।
म त भन्दिनँ नि यो।
मतलब गाउँको नाम, डिस्ट्रिक्ट यस्तो यस्तो। हजुर,
मलाई लाज लाग्छ।
आफ्नो जग्गाको बारेमा भन्नु पऱ्यो नि तपाईँले, अन्त प्रमोट हुन्छ। म सिक्किम देखाएर फेरि बेसी भन्नु पनि भएको छैन होला हो।
यहाँ माथि टिकट काट्नेले बोल्दैन, यहाँ माथि टिकट काट्नेले बोल्छ।
भन्नुहोस् न, भन्नुहोस् न हजुर।
हुन्छ।
अहिले बोलाउनुपर्छ नि है ल अहिले।
यो यता चाहिँ होमस्टे हो, रेस्टुरेन्ट है।
हजुर होमस्टे नै हो। हजुर।
यो हुन्छ नि अब यो डिस्ट्रिक्ट भइहाल्यो कालेबुङ होइन, यो जग्गाको नाम लोकडाँडा अब हुन्छ नि, यो वार्ड काउन्सिल हुन्छ नि, त्यो चाहिँ के पर्छ मतलब एरिया हुन्छ नि एउटा डल्लै एरियाको नाम। यहाँ चाहिँ हाम्रो वार्ड वार्ड हुन्छ, पञ्चायत वार्ड वार्ड त्यस्तो हुँदैन है।
पञ्चायत हजुर हजुर, लाभा यहाँ योलाई चाहिँ लाभा जिपी नै भन्छ।
हजुर, लाभा जिपियु चाहिँ हजुर लाभा नै पर्छ है।
हजुर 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 हजुर, लाभा जिपी हजुर।
ओके, यहाँ चाहिँ तर यो जो रोड छ लास्ट पोइन्ट हो यो है ओह्रालो, यहाँदेखि मुनि छैन रोड।
लाभा हजुर हजुर छ। उँधो यस्तो घुमेर चाहिँ तपाईँको उता निस्केको छ।
कहाँ निस्किन्छ?
उता त्यो तपाईँ अघि परनिर मलाई भेट्नुभन्दा अगाडि आउनु भएको थियो नि, त्यो त्यहाँनिर पनि निस्किन्छ एउटा हो।
हजुर हजुर, ए हजुर हजुर, ए त्यो उतापट्टि एउटा रोड थियो होला हजुर।
एउटा चाहिँ यताबाटै जान्छ उकालो एउटा। हजुर हजुर, माथि ग्राउन्डदेखि उँभो चाहिँ उता गिडाब्लिङपट्टि जान्छ,
ए हजुर हजुर, हुन्छ, निकै जग्गा निस्किँदो रहेछ।
परैपट्टि जान्छ। गिडाब्लिङ भएर चाहिँ तपाईँको कफेर कालिम्पोङहरू फेरि त्यतैबाट उँधो छुटेको छ।
ए हुन्छ, यहाँको बोट पनि दामी रहेछ, मजाको हेर्नुहोस् न। यहाँदेखि जाने रहेछ है, यो मजाको बनाएछ। यो चाहिँ लाइफ ज्याकेटहरू
हजुर।
के भए पनि। लेक त ठुलो रहेछ साथीको, यतादेखि लिएर फैलिएर लामो हो, अलमोस्ट मजाले गऱ्यो भने चाहिँ आधी घन्टा जस्तो लाग्दैछ एक राउन्ड लाग्यो भने हो।
रामपुर धाम चाहिँ यहीँनिर हो नि त कि, यहीँनिर चाहिँ।
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम प्रणय ठकुरी हो।
यहाँको स्टाफ हुनुहुन्छ है।
हजुर, म यहाँको।
हुन्छ, यो जग्गाको बारेमा चाहिँ भन्नुपर्दा अलिकति तपाईँको शब्दमा त्यो छोटकरीमा।
यो जग्गाको नाम चाहिँ तपाईँको नोकडाँडा भइगयो है।
हजुर,
अनि यो स्टार्टिङ भएको चाहिँ बहुत अगाडि 2015-16देखि स्टार्टिङ भयो यो सुरु गर्नुको लागि। अनि फिनिसिङ ओपनिङ चाहिँ तपाईँको 2019मा भएको थियो।
19मा भएको।
यो चाहिँ खास मेन चाहिँ अब के को लागि भन्दाखेरि चाहिँ यो चाहिँ एउटा बोटिङको लागि चाहिँ मेन। अब हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा भन्ने त यही मात्रै छ, अरू जग्गा दार्जिलिङतिर त छँदैछ।
हजुर हजुर हजुर, कालेबुङ डिस्ट्रिक्टमा
अरू कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ यो चाहिँ अब यहाँ बोटिङको मेन पर्पोज नै बोटिङको लागि हो।
यहाँ बोटिङ हो, अरू जग्गा छैन कालेबुङमा?
हजुर, अरू जग्गा चाहिँ छैन, त्यो दार्जिलिङमा त छँदैछ।
जस्तै दार्जिलिङमा मिरिक छ फेमस, कालेबुङमा यहाँ मात्रै।
हजुर, कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ यहाँ मात्रै हो।
हजुर हजुर
यो मेन चाहिँ तपाईँको बोटिङको लागि हो।
हजुर
अनि यो तपाईँहरूले देखिहाल्नुभयो यहाँनिर है।
हजुर
अनि यो भिडियो पनि गर्नुभएको छ, अब ब्युटिफिकेसन के कस्तो छ कति छ होइन।
हजुर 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 हजुर
अनि यसको मेन अब पर्पज नै बोटिङको लागि हो।
हजुर हजुर। र 2019देखि यो जग्गा स्टार्ट भयो होइन, र अब 2 साल त कोभिडहरू थियो, सबैलाई थाहा भएकै कुरा हो।
हजुर, कोभिड। हजुर,
र जब यो जग्गा बनेर होइन, अब यहाँको मान्छेको अलिकति लाइभलीहुड एउटा उयो होइन, र टुरिस्टहरू कतिको आउँछ, अब यो जग्गाले कतिको तपाईँहरूको अब मतलब यहाँको मान्छेको पनि लाइफमा कतिको सुधार आयो, तपाईँलाई के लाग्छ?
अब अलिकति हुन्छ नि आम्दानीमा हजुर डेभलपमेन्ट कतिको टुरिस्ट फ्लो हुन्छ?
अलिकति डेभलपमा कति के कसो हजुर त्यो गर्दाखेरि तपाईँको यहाँनिर अब यो यति एउटा लेकले गर्दाखेरि बहुत भयो नि, तपाईँको नोकडाँडाको नाम एकदम आयो है, मान्छेलाई नभए थाहै थिएन।
हजुर हजुर हजुर, थाहा थिएन, हामीलाई थाहा थिएन आज पनि।
अब कालिम्पोङ भन्थ्यो, हजुर कालिम्पोङ भन्थ्यो, हामी लाभा भन्थ्यौँ। अब तर अहिले के छ यहाँनिर अब नोकडाँडा भन् ए त्यो झिल एउटा त्यो आयो।
हजुर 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 हजुर
अनि यसमा दोकानहरू तपाईँको देखिहाल्नु भयो, दोकानहरू भयो।
हजुर हजुर,
त्यहाँदेखि मोटामोटी यहाँनिर 15-20 जनाको हल्का एउटा नर्मली लाइफ चल्ने त भइरहेछ।
चलिरहेछ। होमस्टेहरू पनि सब धेरैको छ, मैले देखेँ गाउँतिर पनि।
होमस्टेहरू यहाँ छ हजुर, माथि बजारमा पनि देख्नुभयो त्यहाँ अब राम्रै छ भनौँ, अहिले दुःख सुख अब चलि नै रहेछ।
हजुर हजुर, मतलब यहाँ टुरिस्ट आउँछ प्रायः।
आउँछ टुरिस्ट
टुरिस्ट कहाँको आउँछ, मतलब कुन चाहिँ स्टेटको बेसी आउँछ?
स्टेट अब हुनु त हाम्रो WB West बेङ्गालकै आउँछ, तर कलकत्ताको आउँछ बेसी हो।
बेङ्गाल बेसी आउँछ, कलकत्ताको है।
अनि यही वरिपरि लोकलहरू जस्तै तपाईँहरू आउनुभयो सिक्किमदेखि है, दार्जिलिङ, कालिम्पोङ, यही वरिपरि जति पनि छ हजुर आउँछ हजुर।
हजुर हजुर, सिक्किमदेखि पनि आउँछ, यता आउँछ, दार्जिलिङहरू पनि आउँछ।
यसरी अब भेटघाट हुन्छ नि।
तर टुरिस्ट चाहिँ अहिले बेसी चाहिँ तपाईँको वेस्ट बेङ्गाल कलकत्ताको साइडको आउँदैछ, त्यहाँदेखि बाहिरको चाहिँ बेसी आउनु सकेको छैन।
केलकाटा हजुर, केलकाटाको सकेको छैन। त्यो चाहिँ अब के कारणले हो, अब हुनु चाहिँ यहाँ त्यही हो, बेङ्गोली टुरिस्ट ज्यादा आउँछ अनि लोकल त्यही नेपाली यताउता सिक्किम, दार्जिलिङ फाटाकफुटुक आउँछ त्यो चाहिँ यता चाहिँ।
हजुर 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 हजुर। अच्छा, अहिले यो जग्गा चाहिँ कसले हेर्दैछ, मतलब जस्तै अब मतलब यो कन्ट्र्याक्ट सिस्टममा दिएको छ कि लाइक?
यो अहिले जग्गा तपाईँको यो चाहिँ अहिले के गर्दैछ भन्दाखेरि एउटा ग्रुप छ, ग्रुपले हेर्दैछ हजुर हजुर, plus जिटिएसँग attach भएर त्यसरी 50-50 पाराले गर्दैछ।
हजुर, गाउँकै कम्युनिटिज बनाएको छ। Okay, so nice. Okay ओके, दामी दामी, हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हवस् हुन्छ, हवस् हुन्छ।
सो गाइस है, मैले उहाँलाई पनि सोधेँ होइन, मेन चाहिँ अब के हो भने चाहिँ अब एउटा जुनै कुरामा पनि एउटा राम्रो टुरिज्म होइन, अब मतलब अनटच एरियाहरू भयो, जुन चाहिँ कुराहरू ब्याकवर्डहरू छ त्यहाँ पनि राम्रो टुरिज्म एउटा के नयाँ कुराहरू लिनु सक्यो र त्यो जग्गाको एडभान्टेजहरूलाई चाहिँ है, त्यो जग्गाको एडभान्टेज चाहिँ उठाएर होइन त्यसलाई अलिकति टुरिज्म प्रमोट गर्नु सक्यो भने चाहिँ होइन अब कतिको चेन्जेस आउँछ गाउँको लाइभलीहुडहरूमा होइन। जस्तै हामीलाई थाहा भएकै कुरा हो नि, अब धेरैजनाले एग्रिकल्चरहरू गर्नु छोडिसक्यो होइन, र त्यसो हुँदाखेरि चाहिँ जब टुरिज्महरू चाहिँ प्रमोट हुन्छ र त्यतिखेर चाहिँ कतिको चेन्जेस आउँछ, त्यो चाहिँ मैले यो भिडियो मार्फत पनि है, मेरो हरेक भिडियो मार्फत पनि म यही दर्शाउनु चाहिरहेको छु। र जति सक्दो हामीले चाहिँ है सिक्किम, दार्जिलिङ, कालिम्पोङमा चाहिँ अझै पनि यस्तो कति कैयौँ जग्गाहरू होला होइन, जहाँ चाहिँ है एकदमै प्राकृतिक अब सुन्दरताले होइन भरिएको जग्गाहरू होइन, जहाँ चाहिँ धेरै दामी दामी जग्गाहरू होला, तर आजको दिनमा त्यो जग्गालाई अलिकति ब्युटिफिकेसन नगर्दा या त प्रमोटहरू नहुँदाखेरि चाहिँ होइन काहीँ न काहीँ है त्यो जग्गाहरूमा चाहिँ अब टुरिस्टहरू आउनु सक्थ्यो होला होइन, त्यो जग्गामा पनि धेरै पैसाहरू आउनु सक्थ्यो होला, तर पनि आइपुगेको छैन। र त्यस्तै भोलिको दिनमा त्यस्तो त्यस्तो जग्गाहरू पनि हामीले प्रमोटहरू गरौँ होइन सबै मिलेर, र त्यस्तो त्यस्तो प्रमोटहरू भयो भने चाहिँ भोलिको दिनमा हाम्रो पनि सिक्किम दार्जिलिङहरूको होइन अन्ली गभर्मेन्ट जबमा मात्रै डिपेन्डेन्ट नभएर या त सिक्किम दार्जिलिङ कालिम्पोङदेखि बाहिर बाहिर पनि जानु नपरोस्, अरूको देशमा गएर कमाउनु नपरोस् होइन, यहीँ पनि कुछ गरी खानु सक्छ हामीले टुरिज्मको एडभान्टेज, हाम्रो नेचरको एडभान्टेज लिएर भन्ने चाहिँ मेरो एउटा सानो एउटा है मेरो मोटिभ हो। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ होइन तपाईँले सेयर गरिदिनुहोस्, युट्युबमा गएर पनि सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनुहोस् र फेसबुक र इन्स्टाग्राममा फलो चाहिँ गरिदिनुहोस्। Till then bye bye, take care, see you in the next vlog.